वाउ साथीहरू, फाइनल्ली फर्स्ट टाइम ट्रेनमा चढेको छु होइन। लखनऊदेखि यशवन्तपुरसम्मको लगभग 45 घन्टाको जर्नी हुनेछ होइन यो। ट्रेन रोक्दै नरोकी त कसरी चढ्नु हो? यहाँ मान्छे गिर्यो भने नि समस्या हुन्छ। पुरै my lord, गलत छ यहाँ त पुरै भयङ्कर। साथीहरू, यस्तो जनरल कोचको हालत यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ यस्तो सामान राख्ने ठाउँमा पनि सुतिराख्नु भएको छ यहाँ मान्छेहरू, यस्तो छ। म चाहिँ ढोकामा उभिरहेको छु सिट नपाएर।
ल, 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 मोटा।
फाइनल्ली लखनऊको चारबाग स्टेसनमा पुगिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर लखनऊ चारबाग स्टेसन हो यो। यहाँनिर लखनऊ लेखिएको छ होइन, स्टेसन यही हो। बेलुका 8 बजेर 25 मिनटमा मेरो बेङ्गलोरको ट्रेन 12540 ट्रेन नम्बर हो। मेरो कन्फर्म टिकट छैन, म जनरलमा जाने होइन, अहिले टिकट पनि काटेको छैन मैले। ट्रेन चाहिँ यो हो भन्ने मैले अनलाइनमा हेरेको थिएँ होइन, कुन ट्रेन जान्छ, ट्रेन नम्बर सबै हेरेको थिएँ। ठ्याक्क 12540को 8 बजेर ठ्याक्क 25 मिनटमा यहाँ लखनऊबाट छुट्छ होइन। ठ्याक्क यो यहाँ यही नै पहिलो स्टेसन नै यही हो, यहीँबाट सुरुवात हुने हो त्यो ट्रेन। यहाँबाट सुरु भएर अनि लखनऊको यशवन्तपुर भन्ने ठाउँसम्म जान्छ त्यो बेङ्गलोरको। अनि ठ्याक्क यो लखनऊ जङ्सनमा छु म अहिले, चारबागको जङ्सनमा। ठ्याक्क त्यहाँनिर एकछिन यो नेटको व्यवस्था गर्नलाई एकछिन टाइम लाग्यो मलाई, यताउता दौडधुप गर्नु पऱ्यो है, नेटको व्यवस्था गर्न। अनि त्यसपछि रिचार्ज गरेँ, साथीलाई रिचार्ज गर्न लगाएँ, बेङ्गलोर छ मेरो साथी, उसलाई रिचार्ज गर्न लगाएर अनि अनलाइनमा अब कनेक्ट भइसकेपछि यताउता लोकेसनहरू हेर्न सजिलो हुन्छ नि त, सजिलो भयो। अनि घरमा पनि फोन गरेँ लखनऊ पुगिसकेँ भनेर। अहिले म ठ्याक्कै यो लखनऊको जङ्सनमा छु। यहाँनिर एउटा ट्रेनको डिब्बा राखिएको छ, डिब्बा मतलब ऊ इन्जिन, ट्रेनको इन्जिन राखिएको छ सायद। यो उत्तरघाटी श्री विजय कुमार अध्यक्ष भारतद्वारा यो ठ्याक्क यो स्टिम इन्जिन हो सायद, यो ट्रेनको स्टिम इन्जिन ठ्याक्क यहाँनिर यो हेर्नलाई राखिएको रहेछ होइन, सोको लागि भित्र जान मनाइ छ। स्टिम इन्जिन यस्तो हुँदो रहेछ है, यो पुरानो समय पहिलाको जमानामा युज हुने ट्रेनको इन्जिन हो सायद, यो स्टिम इन्जिन जस्तो छ। यो कता कता देखे जस्तो लाग्छ भिडियोहरूमा। यही हो, म अहिले ठ्याक्कै यो लखनऊ जङ्सनमा छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब म स्टेसनभित्र जान्छु, त्यसपछि टिकट लिएर अनि वेट गर्छु। यताउता घुम्न जाऊँ भनेको अब पानी पर्ने जस्तो छ। अनि यो ब्याग पनि अलिक गह्रौँको छ। यहाँ लकर सिस्टम यताउता खोजेको, लकर सिस्टम यो पुलिसलाई नि सोधेको छैन भन्ने जस्तो कुरा गर्नुभयो। त्यही भएर यहाँ लकर सिस्टम छैन सायद यो स्टेसनमा। भिडियोहरूमा त देखाएको थिएँ मैले कुन कुन स्टेसनमा। अब यहाँ चाहिँ सोधेको दुई तिन ठाउँ कसैलाई थाहा रहन्छ, पुलिसलाई नि सोधेको, पुलिसले नि हामीलाई थाहा छैन भन्नुभयो, यहाँ छैन सायद छैन भन्नुभयो। यही नै हो लखनऊको स्टेसन। एकछिन अब भित्र जान्छु म है त। भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। साथीहरू, म स्टेसनभित्र आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै धेरै भिडभाड रहेको छ स्टेसनमा। अब म प्लेटफर्मतिर जान्छु। 3 नम्बर प्लेटफर्ममा आउँछ होइन ट्रेन। यहाँनिर यशवन्तपुर लखनऊ यहाँ देखाइरहेको थियो, ठ्याक्क गइहाल्यो। यशवन्तपुर लखनऊ सुपर एक्सप्रेस भन्ने ट्रेन हो होइन। ठ्याक्क 20:25मा ठ्याक्क 8 बजेर 25 मिनटमा यहाँबाट जान्छ। यहाँनिर यशवन्तपुर लखनऊ एक्सप्रेस पहिलो त्यो 20:25को प्लेटफर्म नम्बर 3मा आउँछ। यहाँबाट इन्ट्री गर्छु म होइन। यहाँनिर प्रवेश लेखेको छ, यहाँबाट भित्र गएर 3 नम्बर प्लेटफर्ममा बसिरहेको छु म। यहाँ यो ब्यागहरू स्क्यान गरेर लानुपर्ने रहेछ। म यहाँ ब्याग स्क्यान गर्छु, अनि त्यसपछि भित्र प्रवेश गर्छु र तपाईँहरूलाई स्टेसन पनि देखाउने छु है त। यहाँनिर एकदमै धेरै भिडभाड रहेको छ। प्लेटफर्ममा पुगिएको छ होइन। प्लेटफर्मभित्र आएँ, 3 नम्बर प्लेटफर्ममा त गएको छैन म। जाँदैछु 3 नम्बर प्लेटफर्मतिर। यहाँनिर ठ्याक्क 1 नम्बर प्लेटफर्म छ। यसरी अब अगाडि होला 3 नम्बर प्लेटफर्म, त्यतातिर गइरहेको छु। अहिले 7 बजिसकेको छ, अब 1 घन्टा जति छ भनौँ न, 7 बजिसक्यो, 1 घन्टा जति छ टाइम, धेरै टाइम छैन। अब जान्छु म। यसरी यस्तो भिडभाड हुन्छ होइन, यो सेकेन्ड क्लास भनेको यो ऊ नै हो, यो के भन्छ तपाईँको जनरल कोच नै हो। हेर्नु यस्तो भिडभाड हुन्छ होइन जनरल कोचमा। अब यही जनरल कोचमै यात्रा गर्नुपर्ने छ मैले। हेर्नु एकदमै ठुलो छ प्लेटफर्म यो पुरै। यहाँनिर कहाँ कुन ठाउँ जाने हो ट्रेन हो यो यहाँनिर लागिरहेछ। म अगाडि जान्छु है त। साथीहरू, म अहिले 1 नम्बर प्लेटफर्मबाट होइन अन्डरग्राउन्ड हुँदै 2 नम्बर र 3 नम्बर यता रहेछ। प्लेटफर्म सङ्ख्या 2 3 पर जाने का रास्ता 2 र 3 यता अन्डरग्राउन्डबाट यता निस्किने बाटो रहेछ क्या। एक प्लेटफर्म 1बाट अनि त्यहाँको अन्डरग्राउन्डबाट यसरी 2 र 3मा निस्किँदो रहेछ। यो 3 नम्बर प्लेटफर्ममा गइरहेको छु म। छ टाइम ट्रेन आउनलाई त, ट्रेन त मतलब आउन त यहीँ छ ट्रेन, जान्छ यहाँबाट 8:25मा। फाइनली साथीहरू ट्रेन आइसकेको छ। पुरै जनरल कोच अलरेडी भरिभराउ भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अलरेडी कोचा कोच छ general coach. Oh my lord, हेर्नु त अलरेडी एकदमै भरिभराउ छ जनरल कोच, पुरै प्याक छ, अलरेडी प्याक छ जनरल कोच। सायद सिट नै पाइन्न होला। तपाईँहरू देख्न सक्नुहुन्छ पुरै प्याक छ जनरल कोच, पुरै प्याक। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नु त। ओ my God, म त यसरी त ट्रेन रोक्दै नरोकी त कसरी चढ्नु हो? यहाँ मान्छे गिर्यो भने नि समस्या हुन्छ। पुरै my lord, गलत छ यहाँ त पुरै भयङ्कर। ट्रेन रोक्यो भने चढ्नु पर्ला, जता खाली छ त्यतै। साथीहरू, यस्तो जनरल कोचको हालत यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ यस्तो सामान राख्ने ठाउँमा पनि सुतिराख्नु भएको छ यहाँ मान्छेहरू, यस्तो छ। म चाहिँ ढोकामा उभिरहेको छु सिट नपाएर। अब म स्लिपर कोचतिर गइरहेको छु। एकदम यहाँको हाम्रो दोस्तले भन्नुभएको छ, अप्सन दिनुभएको छ स्लिपरमा जानु भनेर। फाइन मार्नुहुन्छ तर बस्नलाई भयो भने एउटा ठाउँ चाहिँ मिल्छ अरे, त्यही भएर म स्लिपरतिर गइरहेको छु। अब स्लिपर कोचतिर। ट्रेन छुट्नलाई मात्र 5-10 मिनट मात्रै छ बाँकी। अब म स्लिपर कोचमा गएर छिर्छु, टिटीसँग रिक्वेस्ट गरेर हुन्छ कसरी हुन्छ, सकेसम्म जान कोसिस गर्नेछु। नत्र अब हेरौँ, यो भित्र लास्ट उभिएर त जान सकिन्न, त्यही भएर स्लिपर कोचतिर गइरहेको छु म। जे हुन्छ स्लिपर कोचमा भए पनि जानु पर्यो। फाइनली साथीहरू ट्रेन डिपार्ट भइसकेको छ होइन यहाँबाट, लखनऊबाट। मैले यो स्लिपर कोचमा आएर बसिरहेको थिएँ, टिटी आउनुभयो चेक गर्न होइन। अनि मैले भने जनरलको टिकट छ मसँग, ल उहाँ बेङ्गलोरसम्म जाने हो, जनरलमा खुट्टा टेक्ने ठाउँ पनि छैन भनेर रिक्वेस्ट गरेको, 250 250 रुपियाँ फाइन हानेर अनि यो स्लिपर कोचमा अलाउ गर्नुभएको छ। कुनै सिट खाली छ भने बस्ने, नत्र अब त्यो सुत्ने, नत्र यस्तै बसेर उभिएर यताउता एडजस्ट गरेर होइन जाने। अब त्यो सिट चाहिँ मिल्न पनि सक्छ, अब त्यो कुनै खाली हुनसक्छ, बिचबिचमा खाली भयो भने बस्ने, नत्र त्यही हो। त्यो जनरलभन्दा अलिक सजिलो भनेको 250 600 रुपियाँ एक्स्ट्रा दिएर स्लिपर कोचको जनरलबाट 600 एक्स्ट्रा दिएँ मैले। टोटल मेरो भयो 1210 रुपियाँ लाग्यो टिकटको। अब जे होस् गइरहेको छु बसेर, अब हेरौँ के हुन्छ, जहाँसम्म खाली हुन्छ त्यहाँसम्म बस्ने हो। अब ट्रेन चाहिँ हिँडिसकेको छ, राति भइसक्यो, अहिले 9 बज्न थालिसक्यो। टिटीसँग रिक्वेस्ट गरेर होइन यो खाली थियो सिट, केही समयको लागि सिट त पाएको छु सुत्नलाई। हेरौँ कति बेलासम्म पाउँछु होइन, जति बेलासम्म पाउँछु सुतेर जान्छु, त्यसपछि फेरि बस्दै उठ्दै जान्छु। अब राति छ, के गर्नु, भिडियो बनाउने कुरा भएन बाहिरको होइन, सबै सुत्नु भएको छ, म पनि सुत्छु। बाँकी अब भोलि बिहान भेट्नेछौँ है त। हेलो साथीहरू, गुड मर्निङ। अहिले बिहानको 7 बजेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ टक्क दामी बिहानको सूर्य पनि उदाइसकेको छ, घाम लागिसकेको छ। हिजो दिनभरि पानी पऱ्यो, एकदम चिसो मौसम थियो। अहिले पनि बिहान त हल्का फुल्का चिसो नै चिसो छ। राति चिसो भएर यो गलबन्दी पुरै बेरेर अनि यस्तो यो टावेल ओढेर सुतिरहेको थिएँ। अनि यो एकजना भैया हुनुहुन्छ, हामी दुईजना सँगै सुतिरहेको थियौँ एउटै बेडमा। उहाँ चाहिँ ऊ वेट लिफ्टर है, नेसनल पावर लिफ्टर, नेसनल टिमको खेलाडी हुनुहुन्छ यहाँ इन्डियाको। गेमको लागि गइराख्नु भएको छ कर्नाटक। हामी दुईजना सँगै सेयरिङ गरेर यो बेडमा सुतेका थियौँ राति। अहिले ट्रेन हिँडिरहेछ।
भर्खर उठेको म, फ्रेस पनि भएको छैन। अब एकछिन उठेर फ्रेस भएर अनि तपाईँहरूलाई बाहिरको भ्यूहरू यताउता अनि ट्रेनहरू पनि घुमाउँछु है त। वाउ साथीहरू, फाइनल्ली फर्स्ट टाइम ट्रेनमा चढेको छु होइन। लखनऊदेखि यशवन्तपुरसम्मको लगभग 45 घन्टाको जर्नी हुनेछ होइन यो। म अहिले यो स्लिपर कोचको गेटमा छु, ठ्याक्क स्लिपर कोचमा ट्रेन लिइरहेछ है। यसरी यहाँ गेटमा बस्नु भएको छ साथीहरू। ठ्याक्क म तपाईँहरूलाई स्लिपर कोचको टुक्का देखाउँछु है त दृश्यहरू। यो स्लिपर कोच हो है। यहाँनिर छ मेरो सिट। यो यसलाई साइड लोवर भन्छ होइन, साइड लोवर, यो साइड अप्पर भयो। यहाँनिर हाम्रो भिडियो हेरिराख्नु भएको छ फिल्म। अनि यहाँनिर पनि तिनवटा हुन्छ, एउटा साइडपट्टि तिनवटा सिटहरू हुन्छ। यो लोवर बर्थ, मिडल बर्थ अनि अप्पर बर्थ होइन भैया? माथि फ्यानहरू हुन्छ तिनवटा, अनि त्यहाँ लाइट पनि छ। अनि यो चार्जिङको लागि सकेटहरू सबै हुन्छ। यस्तो छ सिट। मेरो चाहिँ साइड लोवर थियो। अनि हामी सबै लखनऊबाट बेङ्गलोरसम्मको यात्रा यशवन्तपुर भन्ने स्टेसनसम्म जाने हो हामीहरू सबै। यस्तो छ बाहिरको दृश्य, एकदम राम्रो छ सिटहरू होइन, मजाको। अब तपाईँहरूलाई म यता टोयलेट बाथरुम पनि देखाउँछु है त। यसमा सबै सुविधाहरू हुन्छ है। एकदम लगभग 45 घन्टाको टुर हुन्छ नि त। यहाँनिर अब यसरी बस्नु भएको छ। यो दुईवटा टोयलेटहरू हुन्छ एउटा बर्थमा, सरी दुइटै गेटतिर। यहाँनिर हेर्नु यसरी यो खाएर थुक्नु भएको छ है। पुरै यहाँ यस्तो छ हालत, यो गुटखा सुटका खाएको होइन। यो भयो, यो टोयलेटहरू भयो। यिनीहरू टोयलेटको यस प्रकारको हुन्छ, हेर्नु यस्तो हुन्छ टोयलेट चाहिँ, यस्तो एकदम गनाइरहेको छ। यो टोयलेटहरू भयो, यो छ। यही हो ट्रेनको फर्स्ट टाइम, खासै अनुभव त छैन मलाई। यो अर्को खाले टोयलेट हो, यो दुईवटा थरीको टोयलेट हुँदो रहेछ यहाँ। यो यहाँनिर यस्तो पानी पनि आइरहेको हुन्छ। हाँ? ना ना, बैठ के तो नहीं दिखाएंगे भैया, दिखा रहे हैं, फर्स्ट टाइम चढ़े हैं ना ट्रेन में।
ठीक ठीक।
हाँ, दिखा रहे हैं। यस्तो हुन्छ ट्रेन चाहिँ। पहिलोचोटि चढेको छु, मलाई पनि खासै थाहा छैन। केही समस्या भयो भने यहाँनिर हेल्पलाइन नम्बरहरू हुन्छ, यसमा कम्प्लेन गरेर त्यो समस्या समाधान गर्न सकिन्छ। यहाँको स्टाफहरूलाई इन्फर्म गरेर यहाँनिर सबै कोच यो उसमा सिटहरूमा नम्बर दिएको हुन्छ। केही प्रब्लम भयो भने यो IRCTC को स्टाफहरूलाई कम्प्लेन गर्न सकिन्छ। यही नै हो छोटो मिठो ट्रेनको टुर चाहिँ। यो लामै छ, यो पुरै जान सकिन्छ। अनि अरू एसीवाला कोचमा चाहिँ जान मिल्दैन हामीहरू होइन, स्लिपरवालाले एसीवाला कोचमा जान नै मिल्दैन त। अनि त्यो जनरल कोचको पनि यता आउन, यता स्लिपर कोचतिर आयो भने फाइन तिर्नुपर्ने हुन्छ। मैले पनि, मेरो पनि त जनरल कोच थियो नि त, लखनऊदेखि यशवन्तपुरसम्मको जनरल कोचको टिकट काटेको थिएँ। पछि त्यहाँ एकदम धेरै भिड भएर अनि फेरि यो स्लिपर कोचमा आएर 250को फाइन तिरेर अनि एक्स्ट्रा 610को ट्रेन थियो जनरलको टिकट, त्यसपछि 600 एक्स्ट्रा दिएर स्लिपर कोचमा आएर यो सिटमा बसिरहेको छु। यात्रा एकदम राम्रो भइरहेछ। तपाईँलाई भिडियो कस्तो लागिरहेछ लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। साथीहरू, मैले 60 रुपियाँको यो अन्डा बिरयानी लिएको छु है त। कस्तो हुन्छ टेस्ट गरिहालौँ न भनेर 60 रुपियाँ त पनि है, ट्राई गरौँ भनेर लिएको छु। गरम बनिरहेको थियो, हल्का हल्का तातो त छ, तर हेरौँ कस्तो हुन्छ, ट्राई गर्छु है त। अन्डा बिरयानी, दुईवटा अन्डा छ, राइस छ, अनि दुईवटा खुर्सानी। कस्तो छ ट्राई गरौँ है त।
अंडा बिरयानी अंडा है, सादा है अंडा वेज। अंडा खाना है तो अंडे का खाना।
ठिकै टेस्ट त ठिकै छ, ठिक ठिकै छ टेस्ट। हेरौँ अब कस्तो हुन्छ, खान्छु है त।
चलो भाइ चलो।
ट्रेन चढेको करिब 20 घन्टा भइसकेको छ साथीहरू। अब 24 घन्टा हुन्छ 8 बजे। अहिले 4 बजिसक्यो, 4:30 भइसक्यो होइन। 20 घन्टा भइसक्यो ट्रेन चढेको। यस्तै अब राति त सुतियो अलिअलि, अनि बिहान भएदेखि उज्यालो निन्द्रा पनि लागेन। यस्तै बाहिरको भ्यू हेर्ने, पल्टिराख्ने, यस्तै यसरी यतातिरबाट मजाले भ्यू हेर्दै मजाले पल्टिराखेर गइरहेको छु। यस्तो छ भिडभाड होइन। ट्रेनमा कोही यसरी भुइँमा सुत्नु भएको छ, कोही भुइँमा बस्नु भएको छ। यस्तो छ ट्रेनको अवस्था। म चाहिँ मजाले यस्तरी पल्टेर मजाले भ्यू हेर्दै बसिरहेको छु। जर्नी एकदम राम्रो भइरहेछ। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ, लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। पुरै कुहिरो लाखा है। ये क्या बोलते हैं इसको? कोहरा बोलते हैं ना? ये व्हाइट व्हाइट यूपी में तो कोहरा ही है। हाँ, ब्लॉग बनाता हूँ। पहली बार आया हूँ इंडिया। ठीक है, बेंगलोर मेरा फ्रेंड रहता है, मेरे फैमिली रहते हैं उधर बेंगलोर से, और दूसरी मुंबई गोवा उधर भी जाऊंगा। दूसरी ट्रेन आ रहा है शायद, इसलिए दिखा है ना, पास दे रहा है।
ला ले ला ले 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 रे ये मट्टा निकाल बे, निकाल मट्टा ले भाई।
दे रहा हूँ।
बिरयानी रे बिरयानी बिरयानी बोले रे। तेरा पैसा लेना हूँ।
साथीहरू अहिले तेस्रो लिङ्गीहरू आउनुभएको थियो होइन, पैसा लिनलाई दुई तिनचोटि दिइसक्यो पहिले। अहिले चाहिँ भिडियो बनाएको छु यसो लुकेर होइन, थाहा पाएपछि त मार्छन् फेरि भिडियो बनाएको देख्यो भने। यसो भिडियो बनाएको चाहिँ देखिएछ कि नै थाहा छैन, तर 20 रुपियाँ दिएँ मैले। 3 4 5 चोटि आइसक्यो होइन, एकचोटि त दिएको थिएन, दुईचोटि 10-10 दिएँ, अहिले 20 लगिहालेँ। साथीहरू हिजो अस्ति हिँडेदेखि 20 मार्चमा हिँडेको 8 बजे, अस्ति हिँडेदेखि अहिले म भर्खर ट्रेनबाट तल झरेको छु होइन, पहिलोचोटि झरेँ आज। अहिले चेन्नईमा छौँ हामी, ठ्याक्क चेन्नईको एउटा स्टपमा रोकिरहेछ यो ट्रेन अहिले। अस्ति 20 तारिकमा मार्च 20मा बेलुका 8 बजेर 25 मिनटमा हिँडेको थियो भने अहिले 22 तारिकको बिहान 9 बजे, ठ्याक्क 9 बजे चेन्नईको प्लेटफर्ममा पुगेको छ ट्रेन। अनि यहाँनिर रोकिरहेछ ट्रेन एकछिन, 5 मिनटको स्टप थियो। अहिलेसम्म म झरेको थिइनँ होइन बिचबिचमा, आज अहिले झरेँ म। अब बेलुका 4 बजेतिर, लगभग 4 बजेतिर बेङ्गलोर पुगाउँछ होला यशवन्तपुर स्टेसनमा। हेरौँ अब कस्तो हुन्छ सफर। अहिलेसम्म एकदम राम्रो भइरहेछ। जनरलको टिकट थियो, त्यही पनि म स्लिपरमा गएर 250को फाइन तिरेर पनि जे होस् राम्रो सिट पाएको छु, अहिलेसम्म राम्ररी आएको छु। अब योभन्दा धेरै छैन, अब जम्मा 400 किलोमिटर मात्रै छ। एकदम यात्रा राम्रो भइरहेछ। तपाईँलाई भिडियो कस्तो लागिरहेछ, लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त।
मसला।
ल साथीहरू, यो 20 रुपियाँको यो चना खाइरहेको छु, सायद बोइल गरेको चना हो यो, त्यही भएर किनेको छु। बोइल गरेको होइन भने त बर्बाद हुन्छ।
साथीहरू, अहिले हाम्रोतिर गहुँ काट्ने बेलामा चाहिँ यहाँ भर्खर धान पसाउँदैछ, हेर्नुहोस् त। यो धान हो, यो हरियो हरियो देखिरहेको खेतमा यो धान हो। धान पसाइरहेछ भर्खरै। यति बेला धान हुँदो रहेछ यहाँ। अनि नरिवलको बुट्टाहरू बहुत धेरै देखिरहेको छु। हाँ। इधर सबसे ज्यादा नारियल मिलता है ना इधर?
महंगा है इधर।
महंगा है?
हाँ।
अच्छा। एक का कितना पड़ता है लगभग?
महंगा है, 350 रुपये केजी।
नारियल?
हाँ, सूखा वाला।
ए, सूखा नहीं, वो हरिया वाला होता है ना?
हरिया पानी वाला।
हाँ, पानी वाला।
20, 40, 50।
अच्छा, हाँ।
चिकन, chicken fry, chicken fry, chicken biryani, अंडा बिरयानी। दो दो अंडा, दो दो अंडा, 50 में 50।
साथीहरू, यो 20 रुपियाँको वडा भन्छन् है। अगाडि 20को दुईवटा भन्दै थियो, पछि दिँदाखेरि एउटा मात्रै दियो। चाखौँ है त, जे भयो नि। साउथ इन्डियन फुड होइन यो, साउथ इन्डियन फुड होइन यो। साउथ इन्डियन फुड ट्राई गरौँ है त। ट्राई गर्नलाई मात्रै किने हो, त्यस्तो खाने मन थिएन। ठिकै हो। ये इसको क्या बोलते हैं भैया? सांभर। अच्छा।
நெருப்பா கொதிக்குது மூச்சு.
साथीहरू, लखनऊबाट हिँडेदेखि यहाँ यशवन्तपुर पुग्न अब एउटा स्टप बाँकी छ, त्यसपछि यशवन्तपुर पुग्छौँ। लगभग 150 किलोमिटर मात्रै छ बाँकी है। यहाँ त्यहाँसम्म लगभग 7-8 चोटिभन्दा धेरैचोटि आइसक्यो होइन यिनीहरू तेस्रो लिङ्गीहरू। अनि पैसा 10-20, 10-20, 10-20 गर्दै 100-150 जति गइसक्यो। यिनीहरूलाई नदिएपछि गाली गर्न थाल्छन्, के के गर्छन् होइन, त्यो डरले दिनै पर्यो। चेन्ज भएको बेला त चेन्ज दियो, नत्र 10 रुपियाँ, 20 रुपियाँ त मिनिमम लग्छन् लग्छन्। 10 रुपियाँ चेन्ज भयो भने भयो, नत्र गयो। 100-150 त यिनीहरूलाई दिएर नै गयो। आएको आए प्रत्येक स्टेसनमा, प्रत्येक स्टपमा चढ्छन्, माग्छन्, गाह्रो छ। फाइनल्ली ट्रेनबाट झरिसकेको छु म, बेङ्गलोरमा पुगिसकेको छु। यो कृष्णराजपुरम भन्ने स्टेसनमा झरेका छौँ हामीहरू। एकजना भैया हुनुहुन्छ, त्यहीँ जाने, त्यहीँ नजिकै व्हाइटफिल्ड भन्ने ठाउँमा म जाने चाहिँ व्हाइटफिल्ड भन्ने ठाउँमा हो। Finally Silicon Valley of India Bangalore सिटीमा पुगिसकेको छु। यो हो म आएको गाडी, ट्रेन यशवन्तपुर, 12540 ट्रेन नम्बर हो होइन। पुगिसकेका छौँ हामी। अघि नै व्हाइटफिल्डमै रोकेको थियो एकछिन ट्रेन, त्यहाँ थाहा भएन। अनि त्यहाँबाट फेरि एउटा स्टेप अगाडि कृष्णराजपुरम भन्ने स्टेसनमा झरेको छु अहिले। यताबाट मेरो फुपू भाइहरू सबै उता व्हाइटफिल्ड भन्ने ठाउँमा बस्नुहुन्छ होइन। अहिले अब त्यतैतिर गइरहेको छु म। तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै लामो छ ट्रेन। फर्स्टतिरकोमा थियौँ, अब लास्टतिर गइरहेछौँ हिँड्दै हिँड्दै होइन। Finally Bangalore city, Silicon Valley of India पुगिसकेको छु। IT city पनि भनिन्छ यसलाई बेङ्गलोर। Welcome to Silicon Valley of India, Bengaluru. साथीहरू, म कृष्णपुरमदेखि बसमा चढिसकेको छु होइन, एउटा यहाँको लोकल बसमा, सिटी बसमा। व्हाइटफिल्ड जानलाई डाइरेक्ट गाडी रहेनछ, यहाँबाट बिचमा एउटा स्टपमा झरेर त्यसपछि फेरि त्यहाँ अर्को बस लिनुपर्छ। यहाँसम्मको 23 रुपियाँ थियो, त्यहाँसम्मको 25 रुपियाँ लाग्यो।
23 होगा ना?
ठिकै, 23 रुपियाँ लाग्यो। अब यहाँबाट त्यो बस स्टपमा झरेर अनि त्यसपछि फेरि अर्को बस चेन्ज गरेर जानुपर्छ। व्हाइट फिल्ड जाँदैछु म, एकदम सिलिकन सिटी अफ इन्डिया। तपाईँहरूलाई बिस्तारै घुमाउने छु भोलिदेखि। अहिले चाहिँ अब एकदम थकाइ लाग्छ, गएर रेस्ट गर्छु होइन। पहिला व्हाइट फिल्डसम्म जान्छु। भिडियोलाई म यहीँसम्म राख्छु, एकदम लामो भइसकेको छ video. Thank you for watching. भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त।